14 करोडमा बनेको सबैभन्दा महँगो नेपाली चलचित्र हिजो शुक्रबारदेखि चलचित्र घरहरूमा लागिसकेको छ र हामीले पनि हिजो बेलुकाको सो हेरेर आइसकेका छौँ र हेरेर आइसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छौँ, यो चलचित्र नेपाली चलचित्र इतिहासको सबैभन्दा उत्कृष्ट चलचित्र हो भन्दा पनि फरक नपर्ला। हामीले हेरिसकेपछि हामीलाई कस्तो लाग्यो त यो चलचित्र? आज यस चलचित्रको रिभ्यू ल्याउनेछौँ। साथै हिजो पहिलो दिनमा यो फिल्मले कति कमाउन सफल भयो र आजको दिनमा कति कमाउला यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
तपाईँले चलचित्र घरमा गएर सम्बाला फिल्म हेर्नुभयो नि, कस्तो लाग्यो तपाईँलाई?
हेरेँ सर, हेरेँ।
एउटा शब्दमा भन्नुहोस् पहिला।
त्यही त मैले भने नि तपाईँलाई, यो चलचित्र हेर्नभन्दा अगाडि मैले के सोचेको थिएँ भन्दा यो चलचित्र चाहिँ नेपाली भाषामा भइदिएको भए हुन्थ्यो भनेर मेरो मनमा चाहिँ एउटा कुरा लागेको थियो होइन। जब चलचित्र हेरेर आएँ नि त्यसपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु के, चलचित्रको यानि कलाको कुनै एउटा भाषा नहुँदो रहेछ कि है, कलाको कुनै भाषा नहुँदो रहेछ भनेर प्रमाणित भयो। यो चलचित्रलाई त भाषै त्यहाँ नेपाली सबटाइटल नभए पनि बुझ्न सकिने रहेछ कि होइन।
मजाले मजाले
तर त्यहाँ नेपाली सबटाइटल छ, इङ्ग्लिस सबटाइटल छ, मजाले चलचित्र बुझिन्छ। चलचित्र बुझिन्न भन्ने तपाईँलाई त्यस्तो लाग्छ भने एकपटक तपाईँ पनि हलमा गएर हेर्नुहोस्, तपाईँले अवश्य पनि चलचित्र राम्रोसँग मजासँग बुझ्नुहुनेछ मजाले।
आनन्दले बुझिन्छ होइन। अनि सर तपाईँले के जस्तै यो चलचित्र हेरिसकेपछि यो चलचित्र चाहिँ कस्तो लाग्यो तपाईँलाई? जस्तै यो चलचित्रको भित्र कन्टेन्ट कस्तो लाग्यो, कथावस्तु कस्तो लाग्यो
ओहो, यो चलचित्रको कन्टेन्टमा कतिको दम छ भनेर त हामीले भन्दा पहिला विदेशीले चाल पाइसक्यो कि, हामी भनेको त जहिले पनि पछि चाल पाउँछौँ।
है?
अझै पनि यस्ता दुई चारजना मनुवा छन्, ए यो यस्तो फिल्म हो उस्तो फिल्म हो, मलाई यस्तो मन पर्दैन, म त धमाकादार मारकाटको फिल्म मात्रै हेर्छु भन्ने मनुवाहरू पनि यहाँ कमेन्टमा आउँछन्।
हो
तर उहाँहरूलाई प्लिज त्यस्तो नगरिदिनु होला। यो नेपाली अर्ग्यानिक नेपाली फिल्म हो कि यो प्योर नेपाली फिल्म भनेर यसलाई भनिन्छ, बुझ्नुभयो।
हो हो
र मैले हेरिसकेपछि तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दा, यदि यो चलचित्रभित्र नेपाली भाषामा प्रयोग गरेर अथवा नेपाली भाषामा यो चलचित्र भएको भए अझै खल्लो हुन्थ्यो होला कि। प्योर लोकल टेस्ट भनिन्छ नि, लोकल टेस्ट भेटिन्छ यो चलचित्रभित्र, बुझ्नुभयो।
हो।
त्यसैले पनि यो डोल्पाली भाषा छ, त्यहाँ तिब्बतियन भाषा छ होइन, एकदमै के भनेर यो चलचित्रको मैले व्याख्या गरेरै गर्न सक्दिनँ कि। अन्तर्राष्ट्रिय लेभलमा समेत अब होइन त्यत्रो त्यत्रो ठुलो ठुलो पुरस्कारहरू पाएको यो चलचित्रले अब हामीले बखान गरेर के सकिन्छ र, यो त एकदमै बब्बाल फिल्म हो, बब्बाल।
यसको स्टोरी लगभग हल्का कस्तो लाग्यो, स्टोरीको बारेमा यसो भनिदिनुहोस् न।
यसको चाहिँ स्टोरीको बारेमा चर्चा गर्नुपर्दा होइन, अब डोल्पातिरको जुन एउटा गाउँको कहानी यसमा समेटिएको छ होइन। डोल्पामा हिरोइन हुन्छन् के, पेमा भन्ने एउटा केटी हुन्छन् होइन। उनको चाहिँ तीनजना केटासँग विवाह हुन्छ है, तीनजना केटासँग विवाह हुन्छ। उनको जेठो श्रीमानको नाम चाहिँ टासी होइन, दोस्रो श्रीमान माइलो श्रीमानको नाम चाहिँ कर्मा र कान्छो श्रीमानको नाम चाहिँ दावा। यी तीनवटा श्रीमान हुन्छन् है। र त्यसपछि यी तीनवटा श्रीमानसँग बिहा भइसकेपछि अब जेठो श्रीमान टासीले चाहिँ व्यापार व्यवसाय गर्ने हुन्छन् होइन, माइलो श्रीमान चाहिँ गुम्बामा भिक्षु भएर बसेका हुन्छन् होइन, कान्छा श्रीमान त सानै हुन्छन् है। त्यसै गरी अब व्यापार व्यवसाय गर्ने सिलसिलामा उनका जेठा श्रीमान टासी चाहिँ अब भनौँ न लासा तिब्बततिर जान्छन् है। गइसकेपछि अब पेमाको पेटमा चाहिँ बच्चा हुन्छ है। पेमाको पेटमा बच्चा भइसकेपछि अब त्यही त हो नि, गाउँघरतिर त हल्ला चल्छ होइन। अब पेमाको पेटमा बच्चा भएछ, यो बच्चा कसको भन्ने हल्ला चलेछ होइन। हल्ला चलेपछि अब कोहीले भन्छन् अब यसको यो बुढाको त होइन नि त, यो त कसको बच्चा हो कसको बच्चा भनेर गाउँमा हल्ला गर्छन् होइन। हल्ला गरिसकेपछि अब उनी पनि एक प्रकारले दुखी हुन्छन्। दुखी भएपछि अब ती गर्भवती महिला आफ्नो श्रीमानलाई खोज्नका लागि एउटा यात्रामा निस्किन्छन् कि। यो नै एउटा कथा छ कि आफ्नो अब माइलो श्रीमानसँग भनौँ न, कर्मासँग।
कोसँग निस्किन्छ यात्रामा? कर्मासँग होइन? हो। अनि त्यो यात्राको क्रममा के के हुन्छ यसो सर?
यात्राको क्रममा अब के के हुन्छ, कसो हुन्छ, उनले कति दुःख कष्ट भोग्छिन् होइन, उनको यो सांसारिक यात्रा आध्यात्मिक यात्रामा कसरी परिणत हुन्छ त, यी सब कुराहरू बुझ्नका लागि तपाईँले चाहिँ चलचित्र हेर्नुपर्छ है।
हो, एकदमै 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 सर, एकदमै। कस्तो भने अब यो शीर्षक सम्बाला होइन, सम्बाला भनेको खास के हो, यसको अर्थ तपाईँलाई थाहा छ?
सम्बाला भनेको यो जुन हिमाल डाँडापाखा भन्ने हुन्छ नि, हो त्यस्तो भन्ने बुझिएको छ होइन। तर सम्बाला भन्ने एउटा चाहिँ एकदमै पवित्र ठाउँ हो रे कि होइन, जुन ठाउँमा चाहिँ अब योभन्दा अगाडि हामीले कल्की फिल्म पनि हेरेको थियो नि सर, त्यहाँ पनि एउटा सम्बाला भन्ने ठाउँ थियो। त्यहाँ चाहिँ एकदम पवित्र मान्छेहरू के, एकदम धार्मिक मान्छेहरू मात्रै त्यहाँ बस्छन्, त्यस्तो
हो, इन्लाइटनमेन्ट भएको मान्छेहरू होइन, एकदम आत्मसाक्षात्कार गरेको मान्छेहरू, मुक्त पुरुषहरू, मुक्त आत्माहरू बस्ने
हो, त्यस्ता मान्छेहरू बस्छन् हो होइन। जस एकदमै पवित्र नाम हो कि सम्बाला भन्ने होइन यो।
हो।
त्यसैले यो चलचित्र पनि यस्तो मजाले बनाइएको छ कि के भन्ने, यो चलचित्रको हरेक कुराहरू, हरेक चलचित्रका राम्रा र नराम्रा पक्षहरू हुन्छन् नि, तर चलचित्र सम्बालाको नराम्रो पक्ष छैन कि।
एकदम। अनि सर पेमाले पनि अब मुक्ति प्राप्त गर्छन् कि गर्दैनन्, उनी पनि आत्मसाक्षात्कार प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरा बुझ्नको लागि त हलमै जानुपर्ने भयो।
हो। तर पेमाको जुन अभिनय छ नि सर, बाफ्रे यार, कलाकारहरूको अभिनय एकदमै बब्बाल छ है, तर पेमाको अभिनय एकदमै जबरजस्त के।
अब उनको हजुर
हुन त उनले अब पेमाले चाहिँ लोकार्नो फेस्टिभलमा उत्कृष्ट अभिनेत्रीको अवार्ड पाएकी थिइन् है। यो चलचित्रले पनि बर्लिन फिल्म फेस्टिभलमा यो चलचित्र सहभागी भएको थियो है। अब बिस्तारै अब यो चलचित्र चाहिँ ओस्कर अवार्ड पनि पाउने सम्भावना देखिएको छ है,
ओस्करमा पनि सिलेक्ट जस गइसकेको छ होइन,
गइसकेको छ। अब यसले पक्का पक्की पाउँछ जस्तो लाग्छ मलाई त यो फिल्मले, सम्भावना प्रबल मात्रामा देखिएको छ।
सम्भावना छ है।
किन भन्दा यो चलचित्र यस्तो छ कि तपाईँको हिन्दी फिल्मको त छोडिदिनुहोस् के, हलिउडलाई टक्कर दिने, हेर्नुहोस् त हिन्दी फिल्म त छोडिदिनुहोस् के, हलिउडलाई टक्कर दिने फिल्म हो यो।
हलिउड जस्तै अहिले यहाँ बलिउड र साउथ इन्डियनको सँग चाहिँ कम्पिटिसन गरेर त्यहाँको जस्तो फिल्म बनाउन खोज्ने निर्देशकहरूलाई त यो त गतिलो झापड भयो जस्तो लाग्छ है। यो त हलिउड लेभलको फिल्म पो बन्यो त।
एकदम झापड नि। हामीले हाम्रो देशको हिमाली भेगतिर, हाम्रो देशको डाँडापाखातिर गएर हरेक गाउँमा एउटा एउटा कहानी हुन्छ कि, प्रत्येक गाउँमा एउटा एउटा कहानी हुन्छ, एउटा एउटा कल्चर हुन्छ त्यो गाउँको होइन। त्यो गाउँको कल्चरलाई, त्यो गाउँको अब कहानी एकदम राम्रोसँग समेटेर चलचित्र बनाउन सक्यो भने हामी यार साउथ इन्डियातिर जानै पर्दैन नि, इन्डियामा जानै पर्दैन होइन। मजाले हाम्रा देशमा जति भने त्यति कहानी छन् होइन।
हो
यत्रो जिल्लामा प्रत्येक गाउँमा गएर यो एउटा एउटा कहानी खोजियो भने कति हुन्छ कति हुन्छ, हो किन भन त।
हो हो, एकदम एकदम
अब हेरौँ न यो फिल्म, अब हुन त अब यस्ता एक्सन धुम धडाक होइन, मारकाट झप्का झप हेर्ने मान्छेलाई फेरि यो फिल्म मन नपर्न पनि सक्छ है, हो सुलो लाग्न सक्छ।
अलि सोलो लाग्न सक्छ होइन।
पुरा हाँस्न जाने म त मारकाट हेर्न जाने भन्ने त्यस्तो सोचेर यो फिल्म हेर्न जानुहुन्छ भने फेरि तपाईँ उस्तै परे पुरै नहेरिकन आधीमै निस्केर आउनु पनि सक्नुहुन्छ है। तर एउटा ओहो यो फिल्म विदेशीले मन परायो, मतलब विदेशीले मन परायो भनेपछि त यसभित्र त केही न केही बुद्धि छ भनेर एकदम शान्त प्रवृत्तिले यो चलचित्र हेर्नुभयो भने, अथवा त तपाईँले त्यो चलचित्रको जब जब त्यो बीजीएम बज्छ नि सर, तब तपाईँ एउटा मनै शान्त हुन्छ कि, एकदमै आनन्द हुन्छ कि।
हो, कन्टेन्ट हेर्न जानु पऱ्यो क्या। हो
हो यस्तो तरिकाले तपाईँले एकदम शान्त भएर होइन एउटा चलचित्र हेर्ने मेरो एउटा प्यासन हो भन्ने सोचले जानुभयो भने यो चलचित्र तपाईँलाई उत्कृष्ट लाग्न सक्छ।
हो, एकदमै एकदम एकदम सर, आध्यात्मिक दृष्टिकोणले हेर्नु पऱ्यो यो फिल्मलाई होइन, त्यो हिसाबले हेऱ्यो भने अझै स्पष्टसँग बुझिन्छ।
हो
अनि सर यो फिल्मभित्र को को कलाकार छन् लगभग?
यो फिल्मभित्र चाहिँ अब थिनले ल्यामो जो चाहिँ हिरोइनको भूमिका निभाएकी छन् होइन, सोनाम तोप्देन, तेन्जिङ दाल्हा, कर्मा साक्य, लोटिन नमलिङ लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ है।
सोनम।
जति पनि चलचित्रभित्र कलाकारहरू रहेका छन् नि ती सबैले एकदमै उत्कृष्ट अभिनय गरेका छन् है।
अभिनयमा तपाईँले कति खोट पाउनुभयो?
केही पनि खोट छैन, एकदमै बबाल अभिनय मात्रै छैन के, चलचित्रभित्र नै केही खोट छैन के।
अनि सर यहाँभित्रको सिनेमेटोग्राफी तपाईँलाई कस्तो लाग्यो? मलाई त लास्टै बबाल लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
अरे यार कुरै नगर्नुहोस् न यार, हेरेपछि मैले तपाईँलाई भने के हाम्रो देश नेपाल नि स्वर्गभन्दा कम छैन के, देश नेपाल स्वर्गभन्दा कम छैन।
हो
तर अब यहाँ दुई चारवटा दलालहरूले हाम्रो देशलाई नर्क बनाउन लागिसक्यो होइन। साँच्चै नै हाम्रो देश चाहिँ स्वर्ग हो के होइन, हाम्रो देशमा के छैन यार,
हो, heaven is myth, heaven is myth, Nepal is real होइन।
हो होइन, त्यस्तो राम्रो छ कि विदेशीहरू आयो भने ओहो कति राम्रो होइन, सबै कुरा छ कि हाम्रो नेपालमा। छैन त के छैन, गतिलो शासक छैन कि, एउटा राज्य सम्हाल्ने एउटा गतिलो मान्छे छैन कि, नेपाललाई सम्हाल्न सक्ने खुबी भएको एउटा जनप्रतिनिधि छैन कि, त्यति मात्रै हो।
गतिलो शासक छैन। हो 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 हो, एकदम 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 अति अति नै राम्रो लाग्यो मलाई पनि यसको स्क्रिन जुन प्लेहरू अनि यसको सिनेमाटोग्राफीहरू होइन, सर्ट्सहरू कस्तो बबाल तरिकाले लिएको होइन, त्यो त्यस्तो हेर्दै कस्तो आनन्द आउने मजा लाग्ने कि होइन।
एकदम बबाल तरिकाले लिएछ
अनि सर यो फिल्मले चाहिँ हिजोको दिनमा चाहिँ कति कलेक्सन गर्यो लगभग भन्नुहोस् त?
यो चलचित्रले होइन। अब हिजोको दिनदेखि चलचित्र हलमा लागेको हो होइन, चलचित्रले हलमा पनि राम्रै सो पाएको थियो है। यो चलचित्रले मैले यति धेरै सोचेको थिइनँ यो चलचित्रले बक्स अफिसमा यतिको धमाका मचाउँछ भनेर के, किन भन्दा नेपाली पनि एक प्रकारले भनौँ न यस्तो चलचित्रलाई मन पराउने रहेछन् है भनेर हिजोको दिनमा प्रमाणित भयो है होइन।
एकदम एकदम
सबै त्यस्ता छैनन् नि त, सबैले धुमधडाक एक्सन मात्रै मन पराउनन् कि, यस्तो खालको फिल्म हेर्ने पनि छन् है भनेर प्रमाणित भएको छ है।
हो, एकदम
योभन्दा अगाडि कालो पोथी भन्ने फिल्म आएको थियो सर होइन, जसले अन्तर्राष्ट्रिय बजारमा धमाका मचाएको थियो।
हजुर हजुर
त्यो फिल्म हलमा लाग्ने बेलामा लगभग हप्ता दिन पनि हलमा टिकेन कि त्यो फिल्म, एउटा दुःखको कुरा थियो कि होइन। अनि अहिले यो सम्भाला फिल्मको क्रेज त डेन्जर देखियो, त्यहीमाथि अब भारतबाट समेत ठुल्ठुला कलाकारहरू प्रिमियरमा आए होइन, त्यो त्यत्तिकै आएका होइनन् के होइन।
हो
तपाईँहरूले सोच्नु भएको होला यार भारतबाट ती आयो भन्दैमा के हामीले के गर्ने हो र, ती भारतका आयो भनेर हामीले के गर्ने हो र भन्ने सोच्नुभयो होला होइन। तर त्यस्तो होइन, उनीहरू यहाँ आउनु भनेको एउटा ठुलो कुरो हो कि, त्यो हाम्रो चलचित्रलाई एउटा उनीहरूले सम्मान गरेको हो कि, बुझ्नुभयो नि। ल तपाईँले हामीले एउटा फिल्म बनाऊँ त, हामीले भारतबाट ल शाहरुख खानलाई बोलाउँ त आउँछ? आउँदैन।
हो
मिन भामले बोलाएर आए, त्यहीमाथि मिन भामको फिल्मको तारिफ गरे अरू पनि आउँदैछन् रे।
हो
आउने भए त अरूहरूले यहाँ दुनियाँले फिल्म बनाएको थिए तिनीहरूको पनि आउँथ्यो होला नि होइन र?
हो
किन आएनन् त? मिन भामको फिल्ममा किन आयो त भन्दाखेरि मिन भाम भनेका यस्ता निर्देशक हुन् जसले चाहिँ नेपालको यथार्थ कुरालाई चाहिँ चलचित्रमा चित्रण गर्न सक्दछन् र नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन सक्छन् कि होइन।
हो
त्यसैले पनि मिनभामले लामो समयपछि बनाएका छन् नि त्यो फिल्म पनि, लगभग 7-8 वर्षपछि अर्को फिल्म बनाएका छन्, जसले हेर्नुहोस् त यति बेला नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाएको छ र यति बेला चाहिँ दर्शकहरूले पनि साथ र सपोर्ट दिएका छन् है हैन।
हल्का फिल्म एकदमै
हलवालाले पनि राम्रो सो दिएको छ, दर्शकहरूले पनि साथ र सपोर्ट दिएका छन्। हिजो रिलिजको पहिलो दिनमा यो फिल्मले 30 लाख भन्दा माथि बक्स अफिसमा कलेक्सन गर्ने अनुमान लगाएको छ भने आजको दिनमा डबल हुन्छ धमाका, किनकि वर्ड अफ माउथ धमाका छ है हैन। दुई चारजना मनुवाले ए यस्तो उस्तो भने पनि यहाँ वर्ड अफ माउथ बबाल छ, यो फिल्मले आगो बाल्छ बाल्छ हैन। यो फिल्मले आजको दिनमा 50 लाख भन्दा माथि कमाउने अनुमान लगाएको छ।
एकदमै सर, एकदमै। अनि अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ?
र अन्तिममा यदि तपाईँहरूले पनि यो चलचित्रलाई हेर्नु भएको छैन भने प्लिज हेर्न जानुहोस् है, नेपालीको इज्जत जोगाउनुहोस् यो चलचित्र तपाईँले हेरेर, हामीले हेरेर होइन। यो हामी यसलाई छोडेर हिन्दी फिल्मतिर लाग्यो भने फेरि नेपालीको अस्तित्व नै मेटिन्छ। हेर्नुहोस् यसलाई पनि या यसको कपी उसको कपी भन्न लाग्यो भने नेपालीको अस्तित्व मेटिन्छ। सबैजनाले यो फिल्मलाई साथ र सपोर्ट दिनु होला। जे भए पनि विदेशीले नि देखुन्न यार, अरे यार अन्तर्राष्ट्रिय लेभलमा धमाका मचाएको फिल्म हेर्दा नेपालमा चलेकै छैन भन्नुभन्दा त हेर त नेपालमा कति चलेको छ, आफ्नो फिल्मलाई कति माया गर्दा रहेछन्। यति बेला त सम्पूर्ण विदेशीको आँखा सम्भालामाथि छ के, बुझ्नुभयो नि। हल भरि भराउ गर्नुपर्छ हामीले, नेपालीको शान हो सम्भाला फिल्म।
हो एकदम एकदमै सर, एकदम। अर्को भिडियो फेरि यस्तै फिल्म बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.